हेलो साथीहरू, welcome to my channel. आज मैले 2076 साल असार 20 गतेको करेन्ट अफेयर्स र जीके लिएर उपस्थित भएकी छु हिजोको गोविन्द गिरी फेसबुक पेजको क्विजबाट। हरेक साँझ 9 बजेको क्विजमा सहभागी हुनुहोस्, अभ्यास पनि हुनेछ र सँगसँगै सरको समसामयिक पुस्तक जित्न पनि सकिनेछ विनर भएर। क्वेसन 1 मा छ, नेपालको एकमात्र विशेष आर्थिक क्षेत्र कुन ठाउँमा सञ्चालनमा आएको छ? भैरहवामा। विक्रम सम्वत 2076 मा गौतम बुद्धको कतिौं जन्मजयन्ती मनाइयो? 2563औं। नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने हालसम्म सबैभन्दा पछिल्लो मुलुक कुन हो? इस्वातिनी। डोल्पा राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो? 2075 मङ्सिर 1 मा। नेपाल सरकारले 2076 वैशाख 16 मा सार्वजनिक गरेको मर्यादा क्रमअनुसार प्रदेश प्रमुख कतिौं नम्बरमा पर्दछन्? आफ्नो प्रदेशभित्र 7औं र आफ्नो प्रदेश बाहिर 8औं नम्बरमा। नेपालको तेस्रो केबल कार कुन जिल्लामा सञ्चालनमा आएको छ? दोलखामा। हाल स्वास्थ्य बीमा कार्यक्रम कति जिल्लामा सञ्चालित छ? 42वटा जिल्लामा आर्थिक सर्वेक्षण अनुसार। नेपाल सरकारले सामाजिक सुरक्षा योजना कहिले सार्वजनिक गरेको हो? 2075 मङ्सिर 11 गते। गरिब परिवारलाई परिचय पत्र वितरण कुन जिल्लाबाट सुरु गरिएको छ? कपिलवस्तुको मायादेवीबाट। हाल राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष को रहेका छन्? बालानन्द पौडेल। म्याग्नाकार्टामा हस्ताक्षर गरिएको ठाउँ कुन हो? रनीमेट। नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान अरुण उपत्यका हो। किराँतकालीन भारदारी सभालाई के भनिन्थ्यो? चुम्लुङ। नेपालमा वातावरण सम्बन्धी विषय सर्वप्रथम कुन आवधिक योजनामा समावेशमा भएको थियो? छैटौं। भिजन 2005 केसँग सम्बन्धित छ? पर्यटनसँग। गेहडी नाच जोडा मिलाउनुहोस्। गेहडी नाच माझी, कर्माधर्मा नाच जागर, चण्डी नाच राई, बाह्रमासे नाच थारू। युएनओको वडापत्र कति पटक संशोधन भएको छ? 5 पटक। जोडा मिलाउनुहोस्। फाउन्टेन पेनको आविष्कार Waterman. Wireless telegram Eli Whitney. Steam engine James Watt. Steamboat Fulton. Khadga निशान अड्डाको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? चन्द्र शमशेर। चार्ल्स डार्विनले विज्ञान र विकासको क्रम अध्ययन गर्ने क्रममा कुन टापुलाई अध्ययनको क्षेत्र बनाएका थिए? ग्यालापागोस आइसल्यान्डलाई। Thank you साथीहरू, प्लिज सेयर गर्नु नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गर्नु पाएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।